नमस्कार, म सुशीला काफ्ले तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी सामाजिक विषय अन्तर्गत सडक सुरक्षा र ट्राफिक नियम भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। अब कक्षा सुरु गरौँ है त।
सडक सुरक्षा र ट्राफिक नियम। सडक सुरक्षा र ट्राफिक नियम भन्ने बित्तिकै हामीले प्रत्येक दिन हिँड्दा बाटोघाटोमा देखिरहेका र भोगिरहेका कुराहरू पर्छन्। हामीले हिँड्दा ध्यान दिनुपर्ने, ध्यान पुर्याउनु पर्ने, सवारी साधन प्रयोग गर्दा पनि धेरै ध्यान पुर्याएर चलाउनु पर्ने के के छन् त? हामीले बाटोघाटोमा हिँड्दाखेरि कसरी हिँड्ने भन्ने हामीले आज सडक सुरक्षा र ट्राफिक नियमको बारेमा चर्चा गर्नेछौँ। हाम्रो देशमा सडक बाटोहरू दिन प्रतिदिन बढी नै रहेको छ। यसका साथसाथै सवारी साधनहरू पनि निकै बढिरहेका छन्। सहरी क्षेत्रमा ट्राफिक जाम मात्र होइन, दुर्घटनाहरू पनि बढ्दै गएको छ। त्यसैले हामी सबैले ट्राफिक नियमको पालना गर्नु आवश्यक छ। ट्राफिक नियम पालना गर्दा हामीले सडकमा राखेका बत्तीहरू हुन्छन्, तपाईहरूले पनि याद गर्नुहोला। याद गर्नुभएको पनि छ भने फेरि पनि हामीले रातो बत्ती, रातो, पहेँलो र हरियो पक्कै देख्नुहुनेछ। रातो बल्दाखेरि हामीले सवारी साधन रोक्नुपर्ने हुन्छ। पहेँलो बत्ती बल्दाखेरि हामी रेडी हुनुपर्छ, अब जान रेडी हुने भन्ने त्यसले पहेँलो बत्तीको चिन्ह हो। हरियो बत्तीले अब अगाडि बढ्ने भन्ने सङ्केत दिन्छ। हामीले बत्तीको आधारमा पनि हामी सडक यात्रीहरू, पैदल हिँड्नेहरू पनि हामी सडकको बत्तीहरू हेरेर अगाडि हिँड्ने हो कि होइन भन्ने कुराहरू जान्न सक्छौँ। अब ट्राफिक सडक प्रयोग गर्नेहरू जस्तै को को हुन् त? ट्राफिक को हुन्? के केले गर्दा ट्राफिक हुन्छ त? ल हेर्नु है त। पैदल यात्री, bus, truck, taxi, car, cycle, motorcycle, rickshaw, ठेलागाडाहरू, सडकपेटीका पसलहरू, कतिपय सडकमा छाडा छोडिएका गाईबस्तुहरू पनि ट्राफिक हुन्। सडक प्रयोगकर्ता भन्न मिल्छ। हामीले सडक प्रयोग गर्ने सबै जुनसुकै साधन, मानिस, जनावरहरू ट्राफिक हुन्। सडक अनुशासन राम्रोसँग पालन नहुँदा दिनहुँ जस्तो सडक दुर्घटना घट्ने गर्छन्। सडक प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू। ट्राफिक तथा पैदल यात्री सुरक्षाका लागि बनाइएका नियमहरू पालना गर्ने, जेब्रा क्रसिङबाट मात्रै बाटो काट्ने, सडक सुरक्षाका लागि र चौबाटोमा रातो, हरियो, पहेँलो बत्तीहरू राखिएका हुन्छन्, त्यसलाई पालना गर्ने, हिँड्दा सडक पेटी प्रयोग गर्ने, रातो रङको बत्तीमा पैदल यात्रीको चिन्ह देखिएको बेलामा बाटो नकाट्ने, पैदल यात्रीको चित्र हरियो रङमा हिँडिरहेको जस्तो देखिएको बेलामा मात्र बाटो काट्ने। हामीले पक्कै पनि ट्राफिक नियमको बारेमा बुझ्यौँ। अब हामीले आफूले पनि लागू गर्नेछौँ। हामी हिँड्दा पनि ध्यान पुर्याएर हिँड्नेछौँ है त। अब गृह कार्य। ट्राफिक भनेको के हो? ट्राफिक नियम वा अनुशासन भनेको के हो? सडक दुर्घटना हुने कारणहरू के के हुन् त? तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk@edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि धन्यवाद।